नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँ भएको फुलबारी टोलको नजिकै भएको ठुलो बाटोबाट 50 मिटर हेर्छ, अगाडिदेखिको ठुलो बाटो छ, ठुलो बाटोबाट 50 मिटर डिस्टेन्समा भएको कञ्चनजङ्घा स्कुलको पछाडिपट्टि भएको जग्गा जुन बिक्रीमा आएको छ, एकदमै राम्रो जग्गा छ। रेसिडेन्सियल एरियामा भएको बसोबासको लागि एकदमै राम्रो घडेरी जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, लगभग यो केराको बोर्ड देख्नुभयो, यहाँबाट सिधै थोरै ओरतिरबाट सिधै पछाडि त्यो वालसम्म त्यहाँसम्म सिमाना छ। उत्तर मोडा भएको जग्गा छ। यता पूर्व उत्तरको सिमाना देखाइरहेको छु यतापट्टिको। उत्तर मोडा भएको 20 फिटको बाटोमा टच भएको जग्गा छ। एकदमै राम्रो ठाउँमा भएको स्कुलहरू, कलेज, बजार, बस पार्क सबै थोक नजिकै छ। यति राम्रो ठाउँमा भएको जग्गा छ। इटहरीको फुलबारी टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो ढुङ्गा राखेको छ, यहाँबाट थोरै ओरतिरसम्म यहाँ सिमाना छ। पछाडि त्यो स्कुलको कम्पाउन्ड वाल देख्नुभयो, त्यो कम्पाउन्ड वाल थोरै ओरतिरसम्म सिमाना छ। 30 फिट मुख छ र उत्तर मोडा भएको एकदमै राम्रो जग्गा छ। म तपाईँलाई पहिले चारैपट्टिको सिमाना देखाइदिनेछु। यता उत्तर पश्चिमको सिमाना, 20 फिटको बाटो भएको, ड्रेनहरू लागिसकेको, एकदमै राम्रो ठाउँमा भएको जग्गा छ। सबै वरिपरि स्कुलहरू छ, Kanchenjunga school, children society school, Godavari school, Koshi Saint James, Kasturi college, सबै थोकको सुविधा भएको राम्रो ठाउँमा भएको स्कुल कलेजहरूको एरियामा भएको जग्गा जुन बिक्रीमा आएको छ। बस्नको लागि एकदमै राम्रो सोसाइटी छ यहाँनिर। यो फुलबारी टोल, इटहरी फुलबारी टोल भनेर तपाईँ आउन सक्नुहुन्छ। मुर्का गाडा छुट्याएको छ, त्यो कम्पाउन्ड वालबाट थोरै ओरतिर हेर्नुहोस्, यहाँनिर मुर्का गाडा छ, त्यो सिमाना हो, पश्चिम दक्षिणको सिमाना। यता पश्चिम उत्तरको पनि तपाईँलाई म पूर्व उत्तरको पनि सिमाना देखाइदिनेछु। हेर्नुहोस् यतापट्टिको यो मुर्का गाडेको यो पूर्व दक्षिणको सिमाना हो। सिधै त्यो जग्गाधनी भएको ठाउँमा उत्तर पूर्वको सिमाना छ। चारैपट्टिको सिमाना तपाईँलाई म देखाइदिइसकेको छु। तपाईँलाई म अब यहाँसम्म कसरी आउने, इटहरीबाट चोकबाट यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। यसको जग्गाको पूर्जा पनि देखाइदिनेछु। धेरैजनाले यो भिडियोमा फेक हो कि भनेर भनिराख्नु भएको हुन्छ। म कहिले पनि फेक भिडियो बनाउँदिनँ। तपाईँले आफैले आएर यो जग्गा हेरेर लिन सक्नुहुन्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु, दाममा मिलाएर लिन सक्नुहुन्छ। तपाईँसँग राम्रो घर छ भने, उहाँले 70-75 लाखको घर छ भने यो जग्गा दिएर बाँकी पैसा थप्ने पनि कुरा गर्नुभएको छ। तपाईँले घर जग्गासँग सट्टापट्टा पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, योदेखिको पूर्जा हो, पूर्जा। तपाईँलाई म इटहरी चोकदेखि गोल्डन चोक हुँदै देखाइदिनेछु। तपाईँ इटहरी बस पार्क पनि आउन सक्नुहुन्छ। वरिपरिको डाइरेक्सन देखाइरहेको छु। हेर्नुहोस्, वरिपरि राम्रो राम्रो घरहरू छ। तपाईँ एकदमै राम्रो घर बनाएर बस्नुहुन्छ, राम्रो सोसाइटीमा बसोबासको लागि एकदमै राम्रो ठाउँ छ। इटहरी बस पार्कबाट फुलबारी टोल भनेर पनि आउन सक्नुहुन्छ, प्रगति चोक हुँदै, अथवा यता इटहरी चोकबाट इटहरी मेडिकल हुँदै बिबी चोक हुँदै पनि आउन सक्नुहुन्छ। म तपाईँ इटहरीबाट गोल्डन चोक हुँदै देखाइदिन्छु। हेर्नुहोस्, इटहरी, यो इटहरी चोक हो। नेपालको कुनै पनि ठाउँमा इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट थोरै विराटनगर लाइनतर्फ गएर, यहाँबाट थोरै विराटनगर लाइनतर्फ गएपछि गोल्डन चोक आउँछ। अगाडिदेखिको गोल्डन चोक हो। गोल्डन चोकबाट हामी पश्चिमतर्फ जान्छौँ र पूर्वतर्फ हटिया छ, हटिया लाइन। अब गोल्डन चोकबाट पश्चिमतर्फ बिबी चोक कटेपछि प्रगति चोक आउँछ। प्रगति चोकबाट तपाईँ दक्षिण आउन फुलबारी टोल आउँछ। कसैलाई सोधिराख्नै पर्दैन। यहाँबाट गएपछि बिबी चोक कटेर प्रगति चोक आउँछ। अगाडि इटहरी बस पार्क छ, तपाईँ इटहरी बस पार्कबाट आउन सक्नुहुन्छ। प्रगति चोकबाट हामी दक्षिण, यो बाटो चाहिँ सिधै नहर जान्छ। यो नहर जाने बाटो थोरै आएपछि फुलबारी टोल देख्नुहुन्छ। यहाँनिर फुलबारी टोलबाट बोर्ड देखिरहेको छ। डाइरेक्ट इटहरी फुलबारी टोल भनेर आउन सक्नुहुन्छ। फुलबारी टोलमा 50-100 मिटर जस्तो तपाईँ दक्षिणतर्फ आउनुभयो भने कञ्चनजङ्घा स्कुल नपुगिकन ओरतिरको बाटो, यो सगरमाथा टोल भनेर लेखिरहेको छ बोर्डमा। भनेपछि सगरमाथा टोल भनेर लेखेको छ। यो रोड नम्बर 6 सगरमाथा टोल लेखेको रोड नम्बर 6बाट यहाँबाट 50 मिटर पश्चिम गएपछि जग्गा पुगिहालिन्छ। कसैलाई सोधिराख्नै पर्दैन। सुनसरी इटहरी 8 नम्बर फुलबारी टोलको नजिकै सगरमाथा टोल रोड नम्बर 6मा भएको जग्गा छ। 20 फिटको बाटो छ, उत्तर मोडा भएको, 30 फिट मुख, 49 फिट लम्बाइ भएको 8 धुर नम्बरी जग्गा छ। जग्गाधनीले यो जग्गालाई चलेको भन्दा धेरै सस्तो भन्नुभएको छ। 7 लाख रुपियाँ धुरले तोक्नु भएको छ। त्यसरी मिलाइदिने कुरा गर्नुभएको छ। 8 धुर जग्गाको 56 लाख रुपियाँ हुन्छ, त्यसरी मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँसँग राम्रो घर छ, नयाँ मापदण्ड अनुसार बनेको घर छ भने तपाईँले घर दिएर यो जग्गा सट्टापट्टा पनि गर्न सक्नुहुन्छ। उहाँले पैसा थप्ने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला।
Thank you. भिडियोलाई सबैले लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। रेगुलर भिडियोले लाइक गरेर सेयर गरेर thank you लेख्न नभुल्नु होला। Thank you, bye, good day, see you next video, till safe. Jay Nepal.